मेरो तर्फबाट चाहिँ अन्तिम प्रश्न पूजाजीलाई, जस्तै कि तपाईँ होइन, प्लिज तपाईँ त बस्नु पर्ने हिरो नै तपाईँ हो।
म गयो हुन्छ होइन?
उहाँलाई चाहिँ मेरो प्रश्न चाहिँ के भन्दाखेरि,
अब पलले what the next भन्दाखेरि चाहिँ यो चाहिँ रामायण हुनेछ होइन पलको लागि। र पललाई हेर्ने यङ्स्टरदेखि लिएर सबैजनाले चाहिँ पलजीले यो पनि गर्न सक्नुहुँदो रहेछ है भन्ने खालको उहाँहरूले चाहिँ त्यो फिल गर्न सक्नुहुन्छ। र एज अ मेकर वाइज या होस् या ओहो यस्तो त हामीले पनि गर्न पाए हुन्थ्यो है भन्ने यो क्यारेक्टर चाहिँ मैले किन भन्नु, अब आफ्नो प्रोजेक्ट आफूले भने जस्तो हुन्छ, तर एउटा हिरोलाई चाहिँ एउटा हिरोको चाहिँ एउटा ड्रिम प्रोजेक्ट हो जस्तो लाग्छ कि एउटा जुन चाहिँ डबल क्यारेक्टर जुन चाहिँ आफूलाई गर्नु मन लाग्ने चिजहरू हुन्छ नि, त्यो चिज चाहिँ पलले as a I don't know उसको लाइफमा धेरै चिजहरू दुःख अप्स एन्ड डाउन्स धेरै भयो होला, तर राम्रो व्यक्तिलाई राम्रो चिज नै पर्दो रहेछ। मैले यो 10 चोटि नै होइन, म 1000 चोटि मैले सुदर्शनजीलाई भनिरहन्छु कि पल एज अ यत्तिकै पल भएको होइन, अनि पलले लास्टमा गएर यो रामायण पलमा पुग्नु र यो हुनु लेखान्त नै यही रहेछ होइन। र जो व्यक्तिभित्र मनबाट नै राम्रो हुन्छ, सबैलाई राम्रो गर्ने सोच राखेको हुन्छ, त्यो व्यक्तिसँग नै पुग्दो रहेछ भन्ने फिल पनि आयो होइन। र सुटिङ पनि त्यतिकै सहज रूपमा भयो। पलको क्यारेक्टर अरूलाई राख्नु र त्यो सोच्दा पनि अहिले त मेरो दिमागमा केही पनि आउँदैन क्या।
मेरो तर्फबाट चाहिँ अन्तिम प्रश्न पूजाजीलाई, जस्तै कि तपाईँ होइन, प्लिज तपाईँ त बस्नु पर्ने हिरो नै तपाईँ हो।
म गयो हुन्छ होइन?
उहाँलाई चाहिँ मेरो प्रश्न चाहिँ के भन्दाखेरि, यो अलिकति भनौँ न ड्रामा पनि आयो भनेर पनि भन्छन् कतिले पूजाजीबाट, यो रामायणमा चाहिँ त्यस्तो किसिमको कुनै स्ट्राटेजी अपनाउनु भएको छ, आँसु बेच्नुहुन्छ भन्ने आरोप छ तपाईँलाई, त्यस्तो केही छ?
तपाईँहरूले चाहिँ आफैले आफैले बनाएको भयो क्या तपाईँहरूले चाहिँ यो
एक्टिङ बेच्ने हो।
प्लिज पूजाजीबाटै मैले यो चाहिँ
कसैले।
नै म त केही ड्रामा अहिलेसम्म गरेको छैन, हेर यो भइरहने चिजहरूलाई बोल्ने हो त्यति हो मात्र, त्यो ड्रामा कहिले पनि गरिँदैन। ड्रामा फिल्ममा गर्ने हो, रियल लाइफमा गर्ने हो थोडी होइन।
यो वर्ष त्यस्तो केही स्ट्राटेजी छैन नि।
स्ट्राटेजी बनाऊ।
कहिले पनि थिएन के को यो वर्ष अर्को वर्ष कहिले पनि थिएन नि मेरो, कस्तो कुरा गरेको यार, तिमीहरूको क्वेसन त्यस्तो हुन्छ।
ल thank you.
ओके बाई।
अब भदौ 21 होइन, अब तिजको, अब हिन्दू धर्मावलम्बीहरूको हरतालिका तिजको छेको पारेर तपाईँहरू रिलिज गर्दै हुन्छ, के कसरी दर्शकहरूलाई अपिल गर्नुहुन्छ?
भदौ 21 गते हाम्रो रामायण फिल्म आउँदैछ। कतिले व्रत बसिरहेको हुन्छ, कतिलाई अब हुन्छ नि अब कहीँ गएर एकछिन फ्रेस हुँ भन्दाखेरि रामायण फिल्म आएको छ, त्यहाँ सीता र रामको कहानी देख्नुहुन्छ होइन। अनि एउटा एकदमै राम्रो फिल्म बनेको छ, इन्टरटेनिङ छ, अनि तपाईँलाई टाइम पास भएको थाहा हुँदैन। हेल्थलाई पनि केयर गर्नु होला त्यही भएर चाहन्छु। तर व्रत बस्दा पनि पूजा र पललाई हेरेर आनन्दमय लिनु होला।
तपाईँको ड्रेसअप पनि निकै रोचक देखिएको छ, पछाडि तपाईँले रामायण भनेर लेख्नु भएको छ, एकचोटि त्यो हाम्रो क्यामेरामा पनि देखाइदिनु न पछाडि फर्केर।
हजुर हजुर हस्।
वाह
यसले चाहिँ प्रमोसन पनि हुन्छ।
वाह,
निकै कसले डिजाइन गरेको, तपाईँ आफैले यो कन्सेप्ट ल्याउनु भयो?
ए फोटो फोटो फोटो
पूजाजीलाई सेम क्वेसन, यस्तो गर्मी हुन्छ ती बस्ने मान्छेलाई नै गाह्रो हुन्छ भनेपछि काठमाडौँबाट जानेलाई त अभियसली कसरी आफूलाई मेन्टेन गर्नुभएको थियो?
मेरो त त्यति धेरै थिएन, जब मेरो एकचोटि कि दुईचोटि मात्रै पढ्दा पनि त्यस्तो फिल हुँदाखेरि चाहिँ मैले चाहिँ फिल गरेँ पलहरूले कसरी गराएर रहेछ भन्ने चाहिँ मैले फिल गरेँ, किन म त्यति धेरै मेरो उता छैन खासै होइन। अनि उनीहरूले काम गरेको छैन, उसको त लुगा पनि यति हेभी, त्यो मोटो होइन, पसिना त्यस्तै आइरहेको, बिचरा कसरी एक्ट गर्यो होला, त्यहाँमाथि एक्सन, ओहो। अनि त्यो त मैले धेरै फिल गर्नु पाइनँ जति उसले गरेको छ। उसले त कुरा नगराउनु, रामायण यत्तिकै रामायण पल्साकै रामायण हो क्या, किनभने त्यति मिहिनेत उसले गरेको छ क्या।
दुईटा क्यारेक्टरमा हजुरलाई मन परेको क्यारेक्टर चाहिँ कुन?
मलाई दुइटै मनपर्छ होइन, दुइटै आफ्नो हिसाबमा राम्रो छ। मलाई त अझ कतिसम्म गाह्रो थियो भने एकैछिनमा ओइ तँ यसो भनेर गाली गरेर फेरि एकैछिनमा मेरो आफ्नो मायालु होइन, फेरि त्यहाँ एउटै मान्छेलाई गाली पनि माया पनि गर्दाखेरि चाहिँ कस्तो कस्तो लाग्ने रहेछ। उसलाई फेरि मलाई तँ भन्दैन केही पनि भन्दैन नि त होइन। अनि त्यति बेला डाइलग पनि तँ भन्दाखेरि त यस्तो अप्ठ्यारो फिल भएको होइन। अनि
पुरै थर्काउनु पर्ने थियो उसले मलाई। बाफरे,
थर्काउनु पर्ने, अनि फेरि एकैचोटि त्यही मान्छे फेरि मेरो आफ्नो मायालु होइन, अनि फेरि माया गर्नुपर्ने, त्यही अनुहार एउटै एउटैमा क्या गाली पनि माया पनि गर्दा चाहिँ अलिकति कस्तो कस्तो गाह्रो भएको थियो।
एउटा प्रश्न मैले जस्तो कि पूजाजीलाई प्रश्न गरेँ, अहिले पछिल्लो समय चाहिँ फिल्म प्रोडक्सनहरूमा नेपाली फिल्म इन्डस्ट्रीभित्र चाहिँ हुन्छ कि जस्तो
उसो भएन तपाईँ तराई जानुहोस् होइन, तराईको हाउभाउ, तराईको लुगा लगाई, तराईको बोलीचाली तपाईँले साउथ हेर्नुभयो, तपाईँले हामी नेपाली दाजुभाइ नै यही छौँ, तपाईँ त्यो बुझ्नु भएको छ। तपाईँ जानु एकचोटि तराई।
म रौतहटी हो।
अनि ए तपाईँ थाहा रहेछ त नि, किन त नि मलाई सोधिरहेको त नि, तपाईँ जानु त्यहाँ होइन, गएपछि तपाईँ पलले
होइन, दर्शकले बुझ्नु पर्यो,
सरलाई झन्
सरलाई हेर्नु, सबैजना हुन्छन् होइन दाजुभाइहरू नै हाम्रो, तर
दर्शकहरूले पनि बुझ्नु पर्यो नि।
त्यहाँको माया, त्यहाँको कल्चरलाई चाहिँ देखाएको हामीले चाहिँ
देखाएको हामीले तपाईँहरू साउथ हामी त नेपाली दाजुभाइ नै यस्तै हुनुहुन्छ।
कतिपय फेरिले चाहिँ के प्रश्न पनि प्रश्न गर्छन् भने चाहिँ अहिले चाहिँ तराईको क्यारेक्टर बढी देखाउँदाखेरि चाहिँ नेगेटिभ रोलहरूमा बढी छ, अलि हिरोइजम भन्दा पनि नेगेटिभ।
अनि
के हुनुहुन्छ भनेपछि उहाँ नेगेटिभ मात्र हुनुहुन्न, उहाँले चाहिँ आफ्नो आफ्नो लागि चाहिँ लडेको, आफ्नो ठाउँको लागि लडाइँ उहाँले चाहिँ।
तराईको आफ्नो लागि लडिरहेको हुन्छ, लडेको।
सो त्यो पोजिटिभ हजुरले भने सही हो। फेरि आइडिया हामीले चाहिँ साउथ इन्डियन इन्डस्ट्रीले चाहिँ अब रुल नै गर्दैछ, बलिउडमा रुल गरिसकेको छ होइन, अल ओभर the वर्ल्डमै गइरहेको छ रुल। भनेपछि हामीले आइडिया लिन पाउनुपर्छ, हामीले चाहिँ सिक्नु पऱ्यो नि त। हामीले पनि केही मेरो छिमेकीले एकदम राम्रो काम गर्नुभएको छ भने म त्यो जस्तो चाहिँ म गर्नु सक्नुपर्छ भन्ने चाहिँ एउटा भावना हुनुपर्छ। सो त्यो आइडियाहरू कहीँ कतै मन परायो हुनसक्छ। त्यसमा चाहिँ हाम्रो सबै कहानी स्टोरी चाहिँ प्योरली, एकदमै प्योरली हाम्रो नेपालकै, हाम्रो तराई बेसको, हाम्रो त्यहाँको कल्चरलाई, त्यहाँको जनजीवनलाई चाहिँ लिएर नै काम गरेको छ।
यो कन्सेप्ट तपाईँकै हो, यो ड्रेसअपको?
कन्सेप्ट चाहिँ तपाईँकै हो भन्दाखेरि ड्रेसको
ए हजुर मेरो हो, तर यसलाई गर्नुभएको चाहिँ विश्व गौतमले
Vishwa Gautamji
So nice.
designer.
Designer, thank you. ल मन पऱ्यो विश्वजी। भदौ 21मा मुभी लाग्दैछ, सबैलाई थाहा छ नै। नजिकको पायक पर्ने हलमा चाहिँ आएर हेर्नुहोला। अनि त्यतिन्जेल त अब ट्रेलर पनि आइहाल्छ, ट्रेलरले थाहा दिइहाल्छ फिल्म कस्तो बन्दैछ भनेर। अहिले आज टिजर मात्रै हामी देखाएको छौँ, टिजर पनि अहिले मिल्दैन, पछि ट्रेलरको बेला बोलाउँला।
टिचर माथि आयो, डायलग बोल्न मिल्दैन होला त्यसो भए।
एकदमै दामी दामी छ होइन। सो हेर्नु होला टिजर अहिलेलाई, र छिटै नै अब गीत सङ्गीतहरू फेरि ट्रेलर हाम्रो आउँदैछ, त्यसलाई पनि माया साथ दिनु होला भन्न चाहन्छु। Thank you,
जस्तो साथ पाइरहनु भएको थियो, जस्तो फ्यान फलोवर्स थियो, त्योभन्दा डबल होस्, त्यो माया धेरै पाइरहनुहोस्, हलमा खचाखच होस्, शुभकामना।
डबल एकदमै एकदम।
धन्यवाद, thank you, thank you,
Thank you sir.
Teaser पनि हिट होस् है।
हस्, thank you. भयो
अब धार्मिक ग्रन्थबाटै सुरु गरौँ होला होइन।
धन्यवाद धन्यवाद।
रामायण भन्ने बित्तिकै एक प्रकारको हामीले पहिले हेरेको राम सीता अनि त्यो ब्ल्याक एन्ड व्हाइट टिभीमा हेरेको रामायणको याद आउँछ। त्यो हजुरहरूले कतिको मिस गर्नुभयो रामायण भन्ने बित्तिकै?
यो चाहिँ एडभान्सवाला राम सीता।
रामायणमा चाहिँ त्यो मिस हुन्थ्यो, यो रामायण भएर चाहिँ अलिकति धेरै मिस त भएन, तर हामीले चाहिँ काम गर्दाखेरि त्यो फिलहरू पनि हामी लिन्थ्यौँ।
अँ अँ
कुनै क्यारेक्टर त्यो टाइपको चाहिँ हुनसक्छ, जस्तो सीतालाई, पूजालाई चाहिँ सीता हिसाब पनि हेर्न सकिन्छ, त्यही नै हो।
अब त्यो रामायण भन्ने बित्तिकै हजुरको फर्स्ट दिमागमा आउने कुरा चाहिँ के हुँदो रहेछ?
रामायण भन्ने बित्तिकै फर्स्ट दिमागमा कान्छा भन्ने क्यारेक्टर आउँछ।
अब पल्जीलाई हेर्दाखेरि त म त पल्जीलाई कसम नचिने है, आफैले आफैलाई चाहिँ कतिको चिन्नुभयो फर्स्ट लुक्समा चाहिँ?
यस्तो हुन्छ, हामीलाई त थाहा नै हुन्छ, हामी त म नै भनेर, तर त्यो सकभर चाहिँ म पल शाह नै हो भने चाहिँ नचिनोस् भन्ने चाहिँ चाहन्छु। किनभने क्यारेक्टर त्यो कान्छा भन्ने क्यारेक्टरलाई चाहिँ कान्छा नै हिसाबमा चिन्नु पऱ्यो क्या। अनि फिल्म हेर्दाखेरि त्यो कान्छा भन्ने बित्तिकै कान्छालाई देख्ने बित्तिकै डर मान्नु पऱ्यो, डर लाग्नु पऱ्यो होइन। कान्छाले एकचोटि हेर्ने बित्तिकै वा ओ my God होस् होइन, त्यो टाइपको चाहिँ हुनुपर्छ। त्यही भएर म चाहिँ खुसी छु यसमा चाहिँ, एकदमै क्यारेक्टर चेन्ज भएको छ, देखाएको छ।
अब पूजाजीको क्यारेक्टर त हामीले खतरा देखाएको थियौँ केही समय अगाडि होइन एउटा मुभीमा। अब यसमा चाहिँ कस्तो देख्छौँ, मिक्स हुन्छ कि अब हामीले जहिले मायालु स्विट क्यारेक्टरमा देखिरह नि त,
हो, यही सिम्पल स्विट क्यारेक्टर नै छ।
यसमा पनि के डिफ्रेन्ट पाउनुभयो हजुरले आफैलाई चाहिँ?
हजुर, के डिफ्रेन्ट? मैले डिफ्रेन्ट त के एज अ क्यारेक्टर वाइज चाहिँ अब पहिला नर्मल एउटा मायाको कुरा गर्थेँ भने यो पालिको चाहिँ अलिकति भिन्न खालको डायलग डेलिभरीदेखि लिएर डायलगहरू नै अलिकति फरक छ।
पलजीलाई सेम क्वेसन।
पूजाको बारे कि मेरो बारे?
हजुर
ए यसो पूजाको बारेमा म भन्छु, मेरो बारे चाहिँ उहाँले भन्छु, त्यो राम्रो हो कि खासमा होइन।
अँ स्योर, त्यो मजा आउँछ। हो हो
तपाईँले आफ्नो क्यारेक्टर कस्तो लाग्यो, कस्तो काम गर्नुपर्छ भन्दा भन्दा नि अब मलाई त आफ्नो त राम्रो लाग्छ नै, तर म राम्रो गरेँ कि नराम्रो गरेँ भने त सेकेन्ड नेक्स्ट पर्सनले गर्छ क्या त्यो यार के अरे छुट्याउने।
हो अभियसली। ल पूजाजीको प्रशंसा गरिदिनुहोस् न।
पूजाजी हो, पूजालाई जुन हामीले सर्ट एन्ड स्विट छ भन्ने कुरा छ त्यो, तर ऊ चाहिँ उसले गर्दाखेरि नै सबै घटनाहरू घटिरहेको हुन्छ कि। सो ऊ चाहिँ एकदमै त्यो सेन्टर अट्र्याक्सनमा चाहिँ ऊ छ क्या, उसले गर्दा नै सबै कुराहरू त्यहाँ घटना घटिरहेको हुन्छ। सो र उहाँले अहिले यसपालि गरेको चाहिँ एकदम एग्रेसन होइन, त्यो चिजहरू, त्यो डायलग डेलिभरीहरू चाहिँदेखि लिएर त्यो डायलगहरूलाई लिने चिजहरू डिफ्रेन्ट छ यसपालि एकदमै। गुजबम्स चाहिँ आउँछ उहाँको डायलगहरूदेखि लिएर उहाँको त्यो फेस एक्सप्रेसन हेर्दाखेरि चाहिँ, जुन अहिले देखेको छैन तर त्यो छ।
पूजाजीलाई पलको प्रशंसा गर्नुपर्दा अथवा यो चाहिँ यस्तो छ भन्नुपर्दा
मेरो पार्ट होइन, ठिक छ।
ए होइन, पलको प्रशंसा मैले भन्दा सारा संसारले पनि गरिसकेको छ होइन।
सधैँ गर्ने मान्छे हो।
अब पलले what the next भन्दाखेरि चाहिँ यो चाहिँ रामायण हुनेछ होइन पलको लागि। र पललाई हेर्ने यङ्स्टरदेखि लिएर सबैजनाले चाहिँ पलजीले यो पनि गर्न सक्नुहुँदो रहेछ है भन्ने खालको उहाँहरूले चाहिँ त्यो फिल गर्न सक्नुहुन्छ। र एज अ मेकर वाइज या होस् या ओहो यस्तो त हामीले पनि गर्न पाए हुन्थ्यो है भन्ने यो क्यारेक्टर चाहिँ मैले किन भन्नु, अब आफ्नो प्रोजेक्ट आफूले भने जस्तो हुन्छ, तर एउटा हिरोलाई चाहिँ एउटा हिरोको चाहिँ एउटा ड्रिम प्रोजेक्ट हो जस्तो लाग्छ कि एउटा जुन चाहिँ डबल क्यारेक्टर जुन चाहिँ आफूलाई गर्नु मन लाग्ने चिजहरू हुन्छ नि, त्यो चिज चाहिँ पलले as a I don't know उसको लाइफमा धेरै चिजहरू दुःख अप्स एन्ड डाउन्स धेरै भयो होला, तर राम्रो व्यक्तिलाई राम्रो चिज नै पर्दो रहेछ। मैले यो 10 चोटि नै होइन, म 1000 चोटि मैले सुदर्शनजीलाई भनिरहेको हुन्छु कि पल एज अ यत्तिकै पल भएको होइन, अनि पलले लास्टमा गएर यो रामायण पलमा पुग्नु र यो हुनु लेखान्त नै यही रहेछ होइन। र जो व्यक्तिभित्र मनबाट नै राम्रो हुन्छ, सबैलाई राम्रो गर्ने सोच राखेको हुन्छ, त्यो व्यक्तिसँग नै पुग्दो रहेछ भन्ने फिल पनि आयो होइन। र सुटिङ पनि त्यतिकै सहज रूपमा भयो। पलको क्यारेक्टर अरूलाई राख्नु र त्यो सोच्दा पनि अहिले त मेरो दिमागमा केही पनि आउँदैन क्या, पल नै देख्छु होइन। अनि एक्टिङ वाइज होस्, अब लभवाला गीतहरू या केमा त तपाईँहरूलाई त पल शाह जस्तो त कोही पनि छैन। म अहिले नै मैले अगाडिको इन्टरभ्यूमा पनि भनिसकेको छु होइन, पहिला पनि ऊ जतिको अब एक्सन होस् या भोलि हरेक डिफ्रेन्ट क्यारेक्टर गर्न सक्ने रहेछ है भन्ने खाले चाहिँ पल शाह नै देखिन्छ जस्तो लाग्छ मलाई।
अब।